भोलिबाट देशभर सार्वजनिक यातायात नचल्ने भएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी नम्बर प्लेटको गाडीहरूले पनि यात्रु बोक्न पाउने नियम ल्याएको भन्दै सो नियमको खारेजीको माग गर्दै केही दिन यता सार्वजनिक यातायात कर्मीहरूले विरोध जनाउँदै आइरहेको छ। यही क्रममा भोलिबाट देशभरका सार्वजनिक यातायातलाई बन्द गरी विरोध जनाउन आग्रह गरिएको छ। यहीबीच फेरि उता राजावादीहरूले भोलि काठमाडौँ उपत्यका बन्द गर्ने घोषणा गरेका छन्। आज शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले दमन गरेको भन्दै अब आन्दोलनको स्वरूप फेरिएको भन्दै राजा ल्याउनको लागि नवराज सुवेदीको नेतृत्वमा बनेको संयुक्त जनआन्दोलन समितिले यस्तो घोषणा गरेका हुन्। यो सँगै सरकारले काठमाडौँ उपत्यकाभित्र थप 3 ठाउँमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासनले एक विज्ञप्ति जारी गर्दै आजबाट सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र बल्खु क्षेत्रमा अबको 2 महिनासम्मको लागि निषेधाज्ञा जारी गरेको हो। यो सँगै आज दिउँसो पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापा अनि उनलाई भेट्न जाँदा पक्राउ परेका राप्रपाका नेता तथा सांसद दीपक सिंह लगायत अन्य 7 जनालाई प्रहरीले अहिले भर्खरै मात्रै रिहा गरेको छ। दिउँसो नारायण चौरबाट सुरु भएको राजावादी आन्दोलन निषेधित क्षेत्र तोड्दै बालुवाटारतिर प्रवेश गर्न खोजेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो भने सोही झडपको क्रममा राप्रपा नेपालका अध्यक्ष थापा सहित अन्य 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो र उनलाई भेट्न भन्दै प्रहरी परिसर पुगेका राप्रपाका सांसद सिंहलाई पनि प्रहरीले पक्राउ गरेको थियो र अहिले भर्खरै मात्रै काठमाडौँ प्रहरी प्रशासनले सबैजनालाई रिहा गरिदिएको छ। थापा पक्राउ परेसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भोलिबाट आन्दोलनको स्वरूप फेरिने चेतावनी दिइसकेका थिए, जसको फलस्वरूप समितिले भोलि उपत्यका बन्द गर्ने घोषणा गरेका छन्। तर जुन कदम राजावादीहरूको लागि खासै फलदायी हुने पक्कै पनि देखिँदैन, किनकि नेपाल र नेपालीहरूले यो बन्द र चक्काजामको निकै लामो इतिहास भोगेर त्यहाँबाट वाक्क दिक्क भएर बल्ल बल्ल केही वर्ष यता सुखको सास फेर्दै आइरहेका छन्। भन्नुको मतलब आजभन्दा केही वर्ष अगाडि नेपालमा बन्द र चक्काजाम भनेको एउटा दैनिक गरिने कार्य जस्तै बनेको थियो। त्यो बेला एउटा सेड्युल जस्तै आउने गर्दथ्यो, घरि कुन समूहले कता बन्द गर्छ, घरि कुन समूहले कता बन्द गर्छ। यसो गर्दाखेरि आम नागरिकहरू जो बिहान कमाएर बेलुका खानुपर्ने बाध्यतामा छ, उनीहरू र उनीहरूको परिवार यस्तो बन्दले गर्दा भोक भोकै बस्नुपर्ने हुन्थ्यो। विद्यार्थीहरू विद्यालय जान पाउँदैनथे, व्यवसायीहरूले आफ्नो व्यवसाय गर्न पाउँदैनथे। त्यसैले गर्दा कुनै पनि बहानामा यसरी बन्द गरिनु ठिक हुँदै होइन र यदि राजावादीहरूले यस्तो कार्य गरेको खण्डमा आम जनताप्रति राजावादी आन्दोलनलाई लिएर नकारात्मक असर पर्ने पक्का देखिन्छ। त्यही माथि फेरि यो पटक पनि घुसपैठ भएमा वा कुनै पनि राजावादी समूह नै अलिक बढी उत्तेजनामा आएको खण्डमा फेरि अर्को दुर्घटना हुने पक्का छ, किनकि यस्ता बन्दको बेलामा झुकिएर कुनै पनि सवारी साधन त्यो बाटोमा आएको खण्डमा त्यसलाई तोडफोड गर्नेदेखि ताल परे मान्छे भित्रै राखेर गाडी जलाउनेसम्मको घटनाहरू हुने गरेको छ। र भोलि त्यस्तो कुनै पनि कार्य भएको खण्डमा त्यसको सम्पूर्ण जिम्मा फेरि राजावादीहरूले नै लिनुपर्ने हुन्छ। उसै त चैत 15 गतेको घटनामा 50 जना भन्दा बढी राजावादी विरुद्ध मुद्दा दर्ता भएको छ। अब फेरि भोलि पनि यो कार्य भएको खण्डमा अर्को फसाद उत्पन्न हुने पक्का देखिन्छ। राजावादीहरूलाई स्मरण रहोस्, आजभन्दा केही महिना अगाडि साइबर अपराधको आरोपमा दुर्गा प्रसाई पक्राउ पर्दै गर्दा झापामा उनका समर्थकहरूले आन्दोलन गरेका थिए र उक्त आन्दोलनमा एउटा ट्रक जलाइएको थियो र सो ट्रक जलाउँदाखेरि त्यसको चालक एउटा इन्डियन चालकलाई चाहिँ भित्रै थुनेर जलाइएको थियो र सोही प्रकरणमा पक्राउ परेका मध्ये 7 जनामाथि अहिले पनि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ र सम्भवतः अब ती 7 जनाको जिन्दगी जेलमै बित्नेछ। त्यसैले गर्दा अबको यो युगमा आएर फेरि उही पुरानै तरिकाले चक्काजाम गर्नु भनेको जनता सामु आफ्नो एजेन्डालाई थप कमजोर बनाउँदै लानु हो, किनकि अब जनताहरू पहिले जस्तो छैन र अबको जमाना पहिला जस्तो पनि होइन। अहिले सबैको हात हातमा मोबाइल छ, सबैको हात हातमा सूचनाको पहुँच छ, धेरै युवाहरू शिक्षित भएका छन्। के सही के गलत, कसले के गर्यो, कहाँ कसले के फाइदा लुट्दैछ या स्वार्थ गर्दैछ भन्ने कुरा अहिले आम युवाहरूले बुझ्ने एकदमै बुझ्न सजिलो भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब पनि त्यही पञ्चायती स्टाइलले अगाडि बढ्न खोज्यो भने त्यो पक्कै पनि सम्भव हुँदैन। त्यसैले गर्दा राजावादी आन्दोलनका नेतृत्वहरूले यो कुरा बुझ्न एकदमै जरुरी छ कि त्यो बेलाको र यो बेलाको नेपाल र जमाना डिजिटल एउटै छैन। अझ अर्को कुरा, आज पक्राउ परेका राप्रपा नेपालको अध्यक्ष कमल थापा कुनै बेला देशको गृहमन्त्री थिए। उनै गृहमन्त्री भएको बेलामा देशमा त्यो समयमा परिवर्तनको लागि भनेर लड्नेहरूलाई यसरी नै पक्राउ गर्नेदेखि लाठी हान्नेसम्मको आदेश उनै थापाले दिएका थिए। सो कुरा उनलाई राम्रोसँग थाहा छ र उनले हिजो जे आदेश दिएका थिए आज उनीमाथि पनि त्यही आदेश भएको छ। र यिनी थापा पनि पटक पटक सत्ता र शक्तिमा पुगेर पनि देशको लागि त्यस्तो केही गर्न नसकेको एउटा टेस्टेड र फेलियर पात्र हुन्। अहिले युवा अर्थात् हामीहरूलाई यो देशमा परिवर्तन चाहिएको छ, यो कुरा पक्का हो र त्यसमा मेरो पनि मजाले समर्थन छ। तर यसको अर्थ यो होइन कि आजका यी नेताहरू खतम भए भन्दैमा यिनीहरूको विकल्पको लागि हिजोको अर्को टेस्टेड र फेलियर नेताको पछाडि कुद्ने। त्यसैले गर्दा हामी युवाहरू बहकिने होइन, चाहे गणतन्त्र होस् या राजतन्त्र, यदि नेतृत्व गर्ने ठाउँमा गतिलो नेता नपुगे जुनसुकै तन्त्र पनि फेल हुन्छ, किनकि काम गर्ने भनेको तन्त्रले होइन, पदमा पुगेको व्यक्तिले हो। त्यसैले गर्दा आम युवाहरूलाई म सचेत गराउन चाहन्छु कि हामीलाई परिवर्तन पक्का चाहिएको छ, तर त्यसको अर्थ फेरि यी पुरानै टेस्टेड र फेलियर नेतालाई बोकेर हिँड्ने भन्ने होइन। अब भनेको तपाईँ हामी आम युवाहरू, सचेत युवाहरू अगाडि बढ्ने हो र तपाईँ र हाम्रो काँधमाथि यो देशको अबको यो देश चलाउने र यो देश हाँक्ने जिम्मेवारी आएको छ। सायद यो कुरा कसैले पत्याओस् न नपत्याओस्, तर म फेरि पनि भन्छु, यो देश बनाउने हो भने अब जसले भिडियो हेरिराख्नु भएको छ अथवा जो म बोलिरहेको छु, तपाईँ हामी जस्ता युवा, सचेत युवाहरू मिलेर अब हामीले विकासको कुरा गर्ने हो, अब हामीले निकासको कुरा गर्ने हो, अब हामीले प्रविधिको कुरा गर्ने हो, अब फेरि चक्का जाम गर्ने, टाउको फुटाउने, रगत बगाउने कुरा गर्ने होइन। यो देशमा धेरै पटक रगत बगिसक्यो, धेरै पटक टाउको फुटिसक्यो, धेरै पटक चक्का जाम भइसक्यो। ती बगेका रगतहरूले, फुटेका टाउकाहरूले अथवा जाम गरिएको चक्काहरूले यो देशमा कुनै पनि परिवर्तन हुँदैन रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि अबको युग भनेको प्रविधिको युग हो, अबको युग भनेको डिजिटल युग हो। अब हामी सचेत हुनुपर्छ। सचेत भएर तपाईँ हामी जस्ता व्यक्तिहरू अब यो देश चलाउने ठाउँमा पुगेर यो देशको परिवर्तन गर्न सम्भव छ र अब गर्ने पनि त्यही हो। बाँकी तपाईँको विषय विचारमा यो विषयमा के छ विचार कमेन्ट गर्नुहोला।